नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो ई सेवाबाट ई सेवामा पैसा कसरी पठाउने? यदि साथीहरू तपाईहरूले पनि आफ्नो ई सेवाबाट ई सेवामा पैसा पठाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो ई सेवाबाट ई सेवामा पैसा पठाउनको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो ई सेवा एप्लिकेसनमा आइसकेपछि ई सेवाबाट ई सेवामा पैसा पठाउनको लागि यहाँ चाहिँ सेन्ड मनी भन्ने अप्सन छ नि, सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ ई सेवा आइडी दिनको लागि अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो ई सेवा आइडीबाट जुन पनि साथीको ई सेवामा पैसा पठाउन चाहनुहुन्छ नि त्यो साथीको ई सेवा आइडी यहाँ दिनुहोला। म चाहिँ आफ्नो साथीको ई सेवा आइडी यहाँ दिइरहेको छु। म चाहिँ आफ्नो साथीको ई सेवा आइडी यहाँ दिइसकेँ। साथीहरू तपाईहरूले पनि आफ्नो साथीको ई सेवा आइडी यहाँ दिनुहोला। दिइसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ प्रोसेड भन्ने अप्सन छ नि, प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ रुपैयाँ टाइप गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले आफ्नो ई सेवाबाट कति रुपियाँ पठाउन चाहनुहुन्छ त्यति नम्बर यहाँ टाइप गर्नुहोला। म चाहिँ 5 रुपियाँ पठाउन चाहन्छु, त्यसैले म यहाँ 5 टाइप गरेँ। टाइप गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। तल कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूलाई पनि यहाँ चाहिँ रिमार्क्स भन्ने अप्सन आइहाल्छ। तपाईहरूले रिमार्क्स भन्ने अप्सनमा लेख्नुहोला फन्ड ट्रान्सफर। म यहाँ लेखिरहेको छु फन्ड ट्रान्सफर, तपाईहरूले पनि फन्ड ट्रान्सफर लेख्नुहोला। फन्ड ट्रान्सफर लेखिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा तल क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्फर्म भन्ने अप्सन आउँछ। तपाईहरूले कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्फर्म भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको ई सेवा आइडीको एमपिन राख्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो ई सेवाको एमपिन राख्नुहोला 4 अङ्कको। म चाहिँ आफ्नो ई सेवाको एमपिन राखिँदैन अहिले। म अहिले आफ्नो ई सेवाबाट आफ्नो साथीको ई सेवामा पैसा पठाउनको लागि चाहेन, त्यसैले म आफ्नो ई सेवाको एमपिन यहाँ राखेन। तपाईहरूले आफ्नो ई सेवाको एमपिन राखिसकेपछि यहाँ चाहिँ कन्फर्मको अप्सन छ नि, कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। कन्फर्मको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको पनि ई सेवाबाट तपाईहरूको साथीको ई सेवामा पैसा गइहाल्छ। साथीहरू तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।